प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज २ मे २०१९ तदनुसार २०७६ साल बैशाख महिनाको १९ गते बिहिबार। आजको उत्साहको सन्देश हामीले गन्तीको पुस्तक १४ अध्यायको ८ पदबाट लिएर आएका छौँ। अनि गन्तीको पुस्तक १४ अध्यायको ८ पदमा यसरी लेखिएको छ, यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दूध र मह बहने देश हामीलाई दिनुहुनेछ। प्रियहरू, हामीले गर्ने कार्यहरू, हामीले बोल्ने शब्द अनि हाम्रो जीवन जियाई हरेक चाहिँ अरुको भन्दा फरक र अनि उदाहरणीय हुनै पर्दछ। तपाईं र मेरो हरेक चाल चलन अनि बोली व्यवहार मानिसहरूले आशिष् पाउने किसिमको हुनुपर्दछ। आज संसारका मानिसहरू जसले परमेश्वरलाई चिनेको छैनन्, उनीहरूले बोल्ने जस्तो खराब बोली, त्यस्तै व्यवहार अनि त्यस्तै बानी भयो भने तपाईं र उसमा के फरक भयो? यदि तपाईको बोली व्यवहार असल भएन भने तपाईले परमेश्वरको दृष्टिमा असल हुनु हुँदैन। अब परमेश्वरको दृष्टिमा कसरी असल हुने त? उहाँलाई कसरी प्रसन्न बनाउने? यदि तपाईं परमेश्वरको दृष्टिमा असल हुन चाहनुहुन्छ अनि उहाँलाई प्रसन्न बनाउन चाहनुहुन्छ भने त्यसको लागि केवल एक मात्र कुराको जरुरी छ, त्यो हो परमेश्वरको वचन पालना गर्नु अनि उहाँकै वचन अनुसार जिउनु। यदि तपाईं परमेश्वरको वचन अनुसार जिउनु भयो भने मात्रै तपाईले प्रशस्त आशिष् पाउनुहुनेछ। परमेश्वरले तपाईलाई त्यो प्रशस्तमा आशिष् दिनुहुनेछ। जसरी जब इस्राएलीहरूले परमेश्वरको मार्ग अनुसार हिँडे, उनीहरू दूध र मह बग्ने देशमा जान पाए। आज तपाईं र म पनि परमेश्वरको मार्गमा हिँड्यौँ भने, उहाँलाई हाम्रो चालचलन मन पर्यो भने उहाँले तपाईं र मलाई प्रशस्त आशिष् दिनुहुनेछ र उहाँले तपाईं र मलाई जुन आशिष् दिनुहुनेछ त्यसलाई कुनै कुराले पनि रोक्न सक्दैन। जुन कुराहरू चाहिँ उहाँले पहिलेदेखि नै तपाईं र मेरो निम्ति तयार बनाएर राख्नु भएको छ। २ कोरिन्थीको पुस्तक ९ अध्यायको ८ पदमा यसरी भनिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष् प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। आजको दिन परमेश्वरले तपाईं र मेरो चालचलनलाई मन पराएर उहाँले प्रशस्त मात्रामा आशिष् दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।